नेपाल क्रिकेट संघको सहकार्यमा सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको आयोजनामा धनगढीको फाप्लामा PM cup भइरहेको छ। महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सञ्चालन भइरहेको छ। आज यस प्रतियोगिताको 11औं दिन हो। 11औं दिनसम्म आइपुग्दाखेरि यो प्रतियोगिताको कस्तो भइरहेको छ भन्ने विषयमा आज हामी सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले त खबरयान लाइभमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो PM cup चाहिँ अब जस्तो धनगढीको फाप्लामा भइरहेको छ, यसपटक सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घलाई चाहिँ आयोजना गर्ने जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीलाई चाहिँ कसरी चाहिँ निर्वाह गरिरहनु भएको छ? 11औं दिनसम्म आइपुग्दाखेरि चाहिँ प्रतियोगिताको यात्रा चाहिँ कस्तो भइरहेको छ?
सर्वप्रथम त म नेपाल क्रिकेट सङ्घ र नेपाल क्रिकेट सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय चतुरबहादुर चन्दज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यो महिला PM cup T20 प्रतियोगिताको जिम्मेवारी सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घलाई दिनुभएको छ र हामीले माघ 1 गतेदेखि यसको ओपनिङ गरे के अरे उद्घाटन खेल सुरु गरेको हौँ। यो ग्राउन्डको पनि योपालि अरू भन्दा योपालि फरक तरिकाले यसको ग्राउन्ड मेन्टेनेन्स गरेका छौँ। पिच पनि नयाँ तरिकाले 4वटा पिच निर्माण गरेको छु र अहिलेसम्म आजसम्मको गेमहरूमा यो केही क्लाइमेटको अवरोध बाहेक अरू चाहिँ सब राम्रो तरिकाले सुचारू भइराखेको छ।
जस्तै प्रतियोगितामा धेरैजना खेलाडीले आफ्नो क्षमता प्रदर्शन गर्ने एउटा मञ्च पनि हो। तपाईँहरूले त्यो मञ्च स्थापना गरिदिनु भएको छ, एउटा अवसर दिनुभएको छ। खास गरेर खेलाडीहरूलाई चाहिँ यो प्रतियोगिताले चाहिँ कस्तो सपोर्ट पुग्छ जस्तो लाग्छ?
नेपालको यो टुर्नामेन्टमध्ये सबभन्दा ठुलो टुर्नामेन्ट हो। यसले गर्दा 7वटा प्रदेश र अहिले यसमा महिलाको उसमा 2वटा विभागीय छन्। पहिला त एपिएफ मात्र थियो, अहिले आर्मीको टिम पनि समावेश भएको छ र प्रत्येक खेलाडीले आफ्नो क्षमतालाई प्रस्तुत गर्ने यो पनि एउटा थलो हो, जसले गर्दा कि उहाँको अन्तर्राष्ट्रिय करियर पनि यहीँबाट सुरुवात हुन्छ र यहाँको अन्तर्राष्ट्रिय गेममा प्रेजेन्ट हुने एउटा द्वार खुल्छ खेलाडीहरूको पनि।
यो प्रतियोगिताले, राष्ट्रिय स्तरको यो प्रतियोगिताले यहाँका खास गरेर स्थानीय स्तरका खेलाडीलाई चाहिँ कस्तो सपोर्ट मिलेको छ जस्तो लाग्छ? जस्तै खास गरेर सुदूरपश्चिमको टिमलाई चाहिँ कस्तो सपोर्ट मिलेको छ जस्तो लाग्छ?
अब तपाईँको सुदूरपश्चिमको खेलाडीको यो होम ग्राउन्ड नै भइहाल्यो, त्यसले गर्दा आफ्नो होम ग्राउन्ड फेरि आफ्नो लोकल क्राउडको बिचमा खेल्न अरू टिमभन्दा केही सहज त हुन्छ नै। तर एउटा के छ भने अहिले नेपालको जस्तै विभागीय टोली छन्, त्यसमा म्याक्सिमम् राम्रा राम्रा खेलाडी हाम्रो सुदूरपश्चिमबाटै गएका छन्। योभन्दा पहिला एपिएफमा पनि गएका थिए, सोनु खड्का, रेखा रावल लगायतका बहिनीहरू। अहिले तपाईँको नेपाल आर्मीमा ईश्वरी विष्ट, लक्ष्मी साउद, रुबी पोदार, मनिषा चौधरी लगायतका अनि सम्झना खड्का लगायतका बहिनीहरू उता गएका छन्। हाम्रो कविता जोशी बहिनी पनि उता एपिएफमा गएका छ। त्यसले गर्दा हामीलाई केही पर्सेन्ट त नराम्रो झट्का लागेकै छ, तर तैपनि अहिले जो नयाँ यङ खेलाडीहरू जो आएका छन् उहाँहरूमा पनि राम्रो पोटेन्सियल छ, राम्रो ट्यालेन्ट छ। उहाँहरूले पनि अब कोही चाहिँ फर्स्ट टाइम नेसनल गेम यत्रो ठुलो लिग खेलिरहेछन्, त्यसले गर्दा केही नर्भस हुने खालको त उहाँमा देखिएको छ। तर फ्युचरमा फेरि जो हिजोको दिनमा जो सुदूरपश्चिमको महिला टिमको दबदबा थियो त्यो चाहिँ यथावत रहनेछ भन्ने मैले विश्वास लिएको छु।
जस्तै सुदूरपश्चिम प्रदेशका खेलाडीहरू विभागीय टिममा जानु भनेको चाहिँ एउटा उनीहरूको आफ्नो जस्तै आर्थिक रूपमा चाहिँ अलिकति कमजोरी भएको कारणले होइन, जस्तै प्रदेशबाट छोड्न त चाहँदैनौँ हामी, त्यहाँबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ राष्ट्रिय स्तरका प्रतियोगिता खेल्न चाहन्छौँ। जस्तै अब 10औं राष्ट्रिय खेलकुदमा चाहिँ जस्तै सुदूरपश्चिमलाई बढीभन्दा बढी मेडल जिताउनको लागि त्यही अनुसारको पर्फर्मेन्स दिन सक्थ्यौँ, तर यद्यपि अलिकति पैसाको कारणले चाहिँ अलिकति विभागीय टिममा सहज हुन्छ भन्ने कुरा पनि छ। प्रदेशले आफ्ना खेलाडीलाई पाल्न सक्ने अवस्था छैन है अहिले, के छ?
के छ अहिले हामीले एउटा सुरुवात चाहिँ गरेका छौँ। अहिले नेपाल क्रिकेट सङ्घले पनि 2टा गर्ल्स र 3वटा बोइज गरेर 5वटा खेलाडी प्रदेशकोलाई के अरे नेपाल क्रिकेट सङ्घले हेल्प गरिरहेछ। अनि हामीले पर्सनल फाइनेन्सियल उठाएर पनि खेलाडीहरूलाई उ गरिरहेको छौँ। अस्ति मैले आफ्नो फर्मबाट 2टा खेलाडी, एउटा अन्नु कठायत र एउटा दीपक बोरालाई पर मन्थ 15,000 रुपिसको हिसाबले स्यालेरी दिने र एक एक वर्षको एग्रिमेन्ट गरेका छौँ। यो हिसाबले अरू अरू जस्तै अहिले एसपिए, माया मेट्रो लगायतका अरूहरूले पनि पोजिटिभ रिस्पोन्स दिएको छ। सायद भोलिको दिनमा हामी 10-15 जना खेलाडी अझै सुदूरपश्चिमका केटा र केटी दुइटालाई एउटा जीवन उपार्जन गर्नको लागि के अरे सपोर्ट गर्न सक्छौँ। र हामीहरूले मात्र गरेर भएन कि यसमा के हो, सुदूरपश्चिमको स्थानीय सरकार र प्रदेश सरकारको जबसम्म खेलप्रतिको पोजिटिभ, क्रिकेटै होइन कि अरू खेलमा पनि जबसम्म पोजिटिभ धारणा हुँदैन, उहाँहरूले यसलाई पोजिटिभ रूपमा लिँदैन, हाम्रो के अरे सुदूरपश्चिमको यिनीहरू एउटा गहना हुन् भनेर बुझ्दैन, तबसम्म चाहिँ धेरै कुराहरू चुनौती छ, गाह्रो छ।
सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघले आफैले यस्तै टुर्नामेन्ट गर्न सक्छ कि सक्दैन? त्यस्तो तपाईँहरूको आफ्नै लगानीमा होइन यस्तो टुर्नामेन्ट भएको देख्न पाउँछौँ कि नै हामी तपाईँकै कार्यकालमा?
सायद अब हुन त अहिले धेरै उद्घोष त नगरौँ, चैतमा हामी फारवेस्ट लिगको लगभग तयारीको नजिक नजिक पुगिरहेछौँ। चैतमा फारवेस्ट लिग हुन्छ होला र सँगसँगै त्यो फारवेस्ट लिगले कतिको हामीलाई, फारवेस्ट लिग गर्दाखेरि हामीलाई कतिको सपोर्ट हुन्छ, त्यो सफल भयो भने हामीले वुमेन्सको पनि एउटा लिग गर्ने भन्ने एउटा प्लानिङमा छौँ। यसको लागि मेन के हो भने हाम्रो सुदूरपश्चिममा एउटा त गभर्मेन्टको सपोर्ट, सुदूरपश्चिम गभर्मेन्टको कतिको सपोर्ट हुन्छ। दोस्रो कुरा सुदूरपश्चिममा इन्डस्ट्रियल एरिया पनि नभएको कारणले पनि हामी के हदसम्म जो कमर्सियल ब्याकग्राउन्ड भएका मान्छेबाट सपोर्ट हुन्छ त्यसमा चाहिँ हामी के पर्सेन्ट भनौँ कि अब धेरै पर्सेन्ट हामी वञ्चित नै छौँ। त्यसले गर्दा चुनौती त चुनौती छ, तैपनि हामीहरूले ट्राई गरिराख्नु जरुरी हुन्छ।
हुन्छ, हामीसँग जोडिएर संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी खेल र खेलाडीको क्षेत्रमा हुने अरू किसिमका गतिविधिमा केन्द्रित रहे तपाईँहरूसँग हामी निरन्तर जोडिने नै छौँ।
धन्यवाद हजुरलाई पनि।